त्यो सुझावहरूलाई कार्यान्वयन गर्ने पक्षधर भएको भएर म त्यो कार्यान्वयनको पक्षमा जानेछु भने मैले त्यसलाई अब त्यो यो के अरे सामाजिक यो अहिलेको तपाईँको यो कार्यक्रमले चाहिँ तपाईँको जुन जुन समस्याहरू हामीलाई औँलाइदिनु भएको छ त्यो कुरालाई चाहिँ हामी पुरा गर्नको लागि आजकै दिनदेखि लाग्नेछु भन्ने कुराहरूलाई मैले प्रतिबद्धता गर्न चाहेँ। धेरै कुराहरू आइसकेको छ, यसमा एक दुईवटा कुरा चाहिँ मैले अलिकति थप गर्न चाहेँ। अब फार्मेसीको समस्या अनि डायलासिसको समस्याहरू, जस्तै डायलासिसको बिरामी अलिक कम भएको भन्ने कुरामा चाहिँ यसमा चाहिँ तपाईँ पत्रकारज्यूहरूलाई नै मैले जिम्मा छोडेँ। हामीले सेवा दिएका छौँ, अब डायलिसिसको बिरामी कसरी ल्याउने भन्ने तपाईँहरूको भूमिका हुन्छ। त्यसमा चाहिँ अब तपाईँहरूको पनि एउटा यो भूमिका चाहिँ पत्रकारज्यूहरूको पनि हुन्छ जस्तो लाग्छ। अब डायलासिस सेवालाई कसरी अगाडि बढाउने भन्ने चाहिँ त मैले पत्रकारज्यूहरूलाई छोडिदिएँ यो कुरालाई चाहिँ होइन। अर्को कुरा चाहिँ तपाईँको एउटा सबैभन्दा जटिल विषय आएको थियो, पहुँचवालालाई चाहिँ सेवा पायो भन्ने खालको एउटा मैले खिचेको थिएँ। अस्पतालले दिने विभिन्न सेवामा चिनेर आफ्नो मान्छेलाई पैसा नलिने भन्ने कुरामा चाहिँ अलिकति मैले प्रश्न गर्न चाहेँ। त्यसमा चाहिँ के होला जस्तो लाग्छ भने ठ्याक्कै त्यस्तो त कुनै कर्मचारीले गरेको जस्तो लाग्दैन मलाई। तर त्यसमा चाहिँ के हुन्छ भने कति मान्छेको इन्सुरेन्स हुने र कतिको नहुने, मेरो बुझाइ चाहिँ है, फेरि त्यसमा गलत पनि हुनसक्छु म, ठ्याक्कै म 100% सही भन्दिनँ। त्यसमा चाहिँ के हुन्छ भने इन्सुरेन्स हुनेवालाले चाहिँ पैसा नतिरी गयो अथवा फार्मेसीमा इन्सुरेन्स नहुने चाहिँ पैसा तिरेपछि त्यो जुन पैसा तिर्ने मान्छेलाई त्यो हान भएको पनि हुनसक्छ भन्ने मेरो बुझाइ हो होइन। त्योभित्र हाम्रो कर्मचारीहरू साथीहरूले त्यो खालको गर्नुभएको छ भने आजकै दिनदेखि अन्त्य गरिदिनुहोस्, भोलिको दिनदेखि यो गुनासो नआओस् भन्न पनि चाहन्छु म। अनि तपाईँको हाम्रो ब्लड ब्याङ्क चाहिँ कम भएको, मौजात नरहेको कुरामा अघि समस्या तपाईँहरूले समाधानको त्यो पनि आयो। त्यो सँगसँगै डाक्टर साहबसँग सल्लाह गरेर यो शहीद सप्ताह भन्ने हुन्छ माघमा, सायद हामीले 15 गतितिर हामी ब्लड ब्याङ्क डोनेसनको कार्यक्रम राख्नुपर्छ जस्तो लाग्यो। यो एउटा समाधानको उपाय हो जस्तो लाग्छ। त्यो दिन चाहिँ गऱ्यो भने त्यही बिचमा हाम्रो जिल्लाको सम्पूर्ण प्रतिनिधिहरूलाई पनि बोलाएर गर्न सक्यो भने त्यसले केही के अरे तपाईँको केही समाधान ल्याउँछ भन्ने कुरा भइहाल्यो। दरबन्दीको कुरामा त्यो जुन अभाव भन्ने कुरा चाहिँ दरबन्दी लगभग करारद्वारा थाहै त छैन, तर करारद्वारा 60 जनाभन्दा बढी छ जस्तो लाग्छ मलाई। हाम्रो कर्मचारीहरू 75 जनाको एभरेजमा हुनुपर्छ यो हस्पिटलमा, मलाई जानकारी भएअनुसार त्यो दरबन्दी खासै त्यो छैन नै। अनि तपाईँको अर्को कुरा चाहिँ के छ भने अघि डाक्टर साहबले पनि भन्यो, म यो रामेछाप जिल्ला हस्पिटलमा काम गर्न आएको हो, बोल्न भन्दा पनि बढी काम गर्नुपर्छ। कामद्वारा चाहिँ परिणामद्वारा चाहिँ तपाईँको यहाँनिर रिजल्ट चाहिँ परिणाम आएपछि मात्रै मैले बोल्नुपर्छ भन्ने कुरा म विश्वास गर्ने भएको भएर काम गर्नुभन्दा अगाडि प्रचार प्रसार भन्दा पनि काम गरेर देखाएपछि चाहिँ भन्नलाई अलि गर्व पनि आउँछ र अलि सजिलो पनि हुन्छ। अनि एक दुईवटा विषयहरू उठेको छ तपाईँको, जस्तै रामेछाप हस्पिटललाई चाहिँ विस्थापित अथवा के अरे अघिको डाटामा पनि हेर्नुभयो, हिजोको दिनभन्दा बिरामी सङ्ख्या बढेकै हो। त्यो कुरालाई हामीले रामेछाप हस्पिटलमा बिरामी छैन भन्दा पनि हिजो 11,000बाट 25,000को तपाईँले डाटा निकालेर राख्दा त्यसलाई के भन्ने त, नपुगेको होइन कि बढिराखेको चाहिँ हो तपाईँको, तर पर्याप्त यहाँ हुनुपर्ने जति विशेषज्ञता भएको जति बिरामी चाहिँ होइन भन्न चाहिँ सकियो। तर बिरामी नभएको भनेर गर्दा चाहिँ के हुँदो रहेछ भने रामेछापमा त बिरामी छैन भनेर हाम्रो सम्बन्धित निकायहरू छ, त्यसमा चाहिँ नेगेटिभ असर गर्दो रहेछ। मेरो बुझाइ चाहिँ रामेछाप हस्पिटलमा बिरामी नभएको होइन कि बढ्दै गइरहेको चाहिँ हाम्रो अवस्था हो। फेरि डाटाले पनि त्यही भन्छ होइन। जस्तै अहिले उठेको विषय जस्तै बजेट।